हेलो, गुड मर्निङ सबैलाई। आज 31 मे 2025। हेर्नुहोस्, खोलाको जलस्तर बढिरहेको छ, एकदमै ठुलो छ योपालिको यो सिजनको। र अझै पनि माथि नर्थपट्टि खोला अलिक लेभल अलिक बढेको छ भन्ने भन्दैछ है। पानीहरू परेकोले गर्दाखेरि जब पनि नर्थ सिक्किममा पानी पर्छ, यता अचानक खोला बढिदिन्छ। किनभने यहाँ हेर्नुहोस्, घाम लागिरहेको छ, पानी पनि परेको छैन। तर जब पनि सिक्किमतिर पानी पर्छ, सिक्किम नर्थमा टिष्टा खोला लेभल यता बढिरहेको हुन्छ। अन्त त्यसैले जति पनि हाम्रो खोलाको छेउछाउमा बस्नुहुनेहरू जति पनि हुनुहुन्छ, खोलादेखि अलिकति सतर्क बस्दिनु होला। र अनि अस्ति नर्थमा जुन चाहिँ 29 मेको राति एउटा गाडी झरेर ओडिसाको केरलाको टुरिस्टहरू जुन पाराले मिसिङ भइरहेको छ है, कसैले पनि खोलाको छेउछाउतिर डेड बडीहरू देखे या बगिरहेको देखे भने चाहिँ नजिकको थानामा इन्फर्म झट्टै गरिदिनुहोस् होला। धन्यवाद। आज 31 मे है, कति बजे अहिले? आज यो टिष्टा खोलामा के भएर हेर्नु अचानक फिसै फिस भएर आउँदैछ।
8 20 ए 8 8 20।
8:20। यो चाहिँ माथिबाट निकै ठुलो खोला बढेको जस्तो छ है। फिसै फिस डरलाग्दो आयो त है। खोलाहरूले पनि नुहाउँछ जस्तो छ त है। खोलाहरूले पनि नुहाउँछ जस्तो छ त। अस्ति हाम्रो सिक्किममाथि नर्थमा जुन पाराले टुरिस्ट गाडी एक्सिडेन्ट भएर टुरिस्टहरू मिसिङ भइरहेको छ है, अझैसम्म 8-9 जना कति भेटेको छैन भन्नुहुँदैछ। र जति पनि खोलाको छेउछाउमा बस्नुहुनेहरू है, या कसैले देख्छ खोलामा डेड बडीहरू बगिरहेको या खोला किनारमा कहीँ देख्नुभयो भने कृपया गरेर नजिकको थानामा इन्फर्म गरिदिनुहोस् होला। किनभने उहाँहरू घुम्नु आउनु भएको थियो सिक्किम, हाम्रो दार्जिलिङ सिक्किम घुम्नु आउनु हुने टुरिस्टहरू हो। अनि उहाँहरू अहिले लापत्ताको अवस्थामा छ, मिसिङ है। यो खोलाको यत्रो डरलाग्दो लेभल छ आजको। अनि यता हामी बेङ्गलपट्टि नै साइड ल्याइपुऱ्याउँछ जस्तो लाग्दैछ। अनि तपाईँहरू जो कसैले पनि डेड बडीहरू भेट्नुहुन्छ अननोन है, त्यो चाहिँ नजिकको थानामा गएर इन्फर्म गरिदिनुहोस् होला भनी नम्र निवेदन टक्राउँदैछु। यस्तो मैलाको खाततिर पनि भेटाउन सकिन्छ।